नमस्कार, मेरो नाम डाक्टर मधुलता पाण्डे हो। म चाइल्ड स्पेसलिस्ट हुँ। आज म तपाईँहरूलाई यस्तो कुनै डाउट्सहरू क्लियर गरिदिने कोसिस गर्छु जुन चाहिँ हामीलाई प्राय अलमोस्ट 90% आमाहरूले, खास गरी भर्खर आमा बाबा हुनुभएको पेरेन्ट्सहरूले सोध्ने क्वेसन्स गर्छन्। हो, त्यसको केही उत्तरहरू म तपाईँहरूलाई बताइने कोसिस गर्छु। सबभन्दा पहिला त हुन्छ, प्राय सबैजनाले भन्छ कि मेरो नानीलाई दुध कम्ती हुन्छ, मेरो नानीलाई दुध पुग्छ पुग्दैन भनेर म कसरी बुझ्नु? त्यसको लागि चाहिँ तपाईँले नानीलाई हेर्नुहोस्। यदि तपाईँको नानीले 6 घन्टादेखि 8 घन्टाको बिचमा एकताल पिसाब गर्दैछ र यदि उसको वेट बढ्दैछ भने तपाईँको नानीलाई दुध काफी छ। र यदि तपाईँले आफ्नो एक साइडमा नानीलाई दुध खुवाउनु हुँदैछ र अर्को साइड तपाईँको भारी हुँदैछ भने तपाईँको मिल्क प्रडक्सन पनि एकदमै राम्रो छ। त्यसले गर्दा यसमा तपाईँले चिन्ता गर्नु भएन। धेरै डाउट हुन्छ भने बरु बिचमा एकताल चेकअप गराएर नानीको वेट हेर्नु पर्यो तपाईँले। अर्को डाउट हुन्छ कि मेरो नानीले पट्टी गर्दाखेरि हरियो कलरको आउँदैछ, त्यो एकदम बेसी कन्सर्न हुन्छ। नानीहरूले फर्स्टमा टोयलेट गर्दाखेरि कालो हुन्छ उनीहरूको फर्स्ट 1-2 दिन, त्यसको बादमा त्यसको कलर चेन्ज भएर भएर नर्मल येल्लो कलर आउँछ। त्यो बिचमा धेरै कलर चेन्जहरू भइरहन्छ र ग्रिन कलर भनेको चाहिँ खालि बाइल आएको मात्रै हो टोयलेटमा, त्यसमा सुर्ताउनु पर्दैन, त्यसलाई ट्रान्जिसन स्टुल भन्छ। र त्यो विभिन्न कलर तपाईँहरूले कति बेला चाहिँ सुर्ताउनु पर्छ भने यदि टोयलेटको कलर तपाईँले देख्नुहुन्छ रातो छ, अर्को कुरा तपाईँहरूले देख्नुहुन्छ सेतो छ कि त सिमेन्ट जस्तो खालको कलर छ, यदि त्यो छ या फेरि एकदम कोइला जस्तै कालो छ, यति तिनवटा कलर छ भने तपाईँहरूले देखाउनुहोस्, नभए सुर्ताउनु पर्दैन, नानीहरूको हरियो कलर नर्मल हुन्छ। अर्को टोयलेटै रिलेटेड अर्को कमन प्रब्लम के हुन्छ भने चाहिँ कुनै पेसेन्ट्सले भन्छ कि मेरो नानीले एक हप्तासम्म टोयलेट गरेको छैन, अनि कुनै पेसेन्टले भन्छ कि मेरो नानीले अलिकति खाएपछि नै टोयलेट गरिहाल्छ, मेरो नानीलाई डाइरिया हुँदैछ। यति कुरा बुझ्नुहोस् कि यदि नानीले तपाईँको दुध खाँदैछ भने यो दुइटै चिज नर्मल हो। कोही बेला अलिकति हामी ठुलो मान्छे जस्तै खाँदाखेरि खाने नर्भ्सहरू मात्रै स्टिमुलेट हुन्छ र बाथरुम जाँदाखेरि पट्टीको नर्भ्सहरू मात्रै स्टिमुलेट हुन्छ। नानीमा त्यसरी हुँदैन। एकताल खाँदै गरेको बेलामा उसको तलको रिफ्लेक्सेसहरू पनि स्टिमुलेट हुन्छ र अलिकति नानीले त्यति नै बेला मैला पनि गर्छ, त्यो नर्मल हो। अनि कतिपय चाहिँ खाएको सबै उसलाई पच्छ र नानी एक हप्ता जस्तो सम्ममा पनि टोयलेट गर्दैन, यो दुइटै कुरा नर्मल हो। तर यति भन्नु जरुरी छ यसमा कि एक हप्तासम्म टोयलेट गरेन भने पनि तर तपाईँको नानी चाहिँ कम्फर्टेबल हुन्छ, उसलाई पेटहरू सुन्नेको, एकदम छटपट गरेको अप्ठ्यारोपन हुँदैन। तपाईँको नानी नर्मल भइरहेको हुन्छ तर उसले पट्टी ढिलो गर्छ। यो दुइटा छ भने सुर्ताउनु पर्दैन। अर्को कमन क्वेसन हाम्रोमा आउँछ कि मेरो नानीलाई ज्वरो आउँदैछ भनेर, मेरो नानीको टाउको एकदमै बेसी तात्तिराखेको छ, सिरानी पसिनै पसिनाले भिजिराखेको छ, ज्वरो आइराखेको छ भन्छ। सानो नानीको, भर्खर जन्मेको नानीको टाउको उनीहरूको जिउभन्दा बेसी तातो हुन्छ, किनभने उनीहरूको ब्रेन एकदमै बेसी डेभलप भइरहेको हुन्छ। तपाईँ आफै विचार गर्नुहोस्, 1 महिना र 2 महिनाको नानीमा कति बेसी फरक हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको टाउको बेसी तातो हुन्छ। ज्वरो छ कि छैन जान्नुको लागि तपाईँहरूले घरमा थर्मोमिटर राख्नै पर्छ र 99 डिग्रीदेखि माथि जो छ भने तपाईँ नानीको पहिला पिसाब हेर्नुहोस्, के उसले 4 घन्टा र 6 घन्टाको बिचमा पिसाब गर्दैछ। यदि गरेको छैन भने नानीलाई डिहाइड्रेसन हुँदैछ, त्यसले गर्दा जिउ तातेको, उसलाई अलिकति बेसी तपाईँले फिड गराउनुहोस्। अर्को कुरा कि उसले लुगा त बेसी लाएको छैन। नानीलाई कति लुगा चाहिँ नर्मल हो भन्ने कुरा तपाईँ आफैलाई विचार गर्नुहोस्। तपाईँले कति लुगा लगाइरहनु भएको छ, तपाईँले जुन चाहिँ लाउनु भएको छ त्योभन्दा एउटा लेयर नानीलाई बेसी दिनुपर्छ, त्योभन्दा बेसी होइन। त्यस्तो छ भने नानीको लुगा खोलेर नानीलाई पुसपास गरिदिनुहोस्, आधी घन्टा पछाडि फेरि टेम्परेचर हेर्नुहोस् र त्यो पनि तपाईँको 99, 100 छ भने चाहिँ डक्टरलाई एकताल सम्पर्क गर्नुहोस्। त्यति नभएको कारणमा तपाईँले सुर्ता गर्नु पर्दैन। अर्को टाउकोलाई रिलेटेड प्रब्लम हुन्छ, मेरो नानीको टाउको फ्ल्याट छ, उसको सेपै यस्तै हुने हो कि यसलाई कुनै टोपी लाउनुपर्छ कि त्यो तोरीको सिरानीहरूमा सुताउनुपर्छ भन्ने डाउट पनि आउँछ। नानीको टाउको एउटा मात्रै बोन होइन, नानीको टाउको 8वटा बोन हुन्छ, किनभने चाहिँ आमाको नालीबाट निस्किँदाखेरि र ब्रेनलाई ग्रो गर्नुको लागि स्पेसको लागि चाहिँ त्यो त्यसरी बनिएको हो। र तपाईँले अहिले जे गर्नुभयो भने पनि केही फरक पर्दैन, त्यो पोजिसनले गर्दाखेरि उसको टाउको त्यस्तो भएको हो। तपाईँले जस्तै टोपी लाएर पनि, जस्तै तोरीको सिरानीमा सुताए पनि त्यो अहिले ठिक हुँदैन, पछि गएर सबै नर्मल भइहाल्छ र जस्तो आमा बाबाको सेप छ त्यस्तो सेप नानीमा आइहाल्छ। अर्को हुन्छ मेरो नानी सुत्दै सुत्दैन। यो चाहिँ अलमोस्ट 100% पेरेन्ट्सहरूले भन्छ हामीलाई, नानी सुत्दै सुत्दैन, रातभरि उठ्छ, अब के म कहिले पनि सुत्नु पाउँदिनँ, अब सधैँ यस्तै हो। यो हुन्छ आमाको डिप्रेसनको कारण।
नानीले भर्खर जन्मेपछि 16 घन्टादेखि 20 घन्टासम्म उसको सुत्छ सारा दिनमा, तर हरेक स्लिप साइकल उसको 20 मिनटदेखि 2 घन्टासम्म मात्रै हुन्छ र 2 घन्टा बाद तपाईँको नानी उठिहाल्छ। र उठ्दाखेरि नानी रुन्छ, तर त्यसको रुनुको मतलब यो होइन कि नानीलाई भोक लागेको छ। भोक लागेको एउटा मात्रै कारण हो, नानी तपाईँको भिजेको पो छ कि, उसलाई गरम भएको छ कि, उसलाई अल्छी पो लागेको छ कि, या फेरि उसलाई कोही छैन एङ्जाइटीले गर्दाखेरि। यसो सुतिराखेको बेलामा नानीलाई बिउजिन्छ, उसले केही देख्दैन छेउमा, अनि उसले चाहिँ सोच्छ कि ऊ एक्लै छ भनेर, त्यसले गर्दा नानी रुको हुन्छ। तपाईँले नानीलाई जस्ट पक्रेर आफ्नो छेउमा राख्नुहोस्, त्यति नै पनि नानी काम हुन्छ। अरू प्राय चिज तपाईँले के गर्नु सक्नुहुन्छ भने चाहिँ एउटा डिम लाइट, सानो लाइट बालेर सुत्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ नानी बिउजिहाल्यो भने पनि छेउमा केही छ भनेको जस्तो हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भने आमाले दिनभरि लाएको लुगा, माथिको लुगा चाहिँ नानीको सिरानीको छेउमा राखिदिनुहोस्। त्यसले गर्दा आमाको गन्धले पनि नानीलाई एउटा कम्फर्ट दिन्छ र नानी आरामले सुत्छ। यो पनि एउटा कारण हो जसले गर्दा हामी आमाहरूलाई भन्छौँ कि स्ट्रङ पर्फ्युम डिओड्रेन्ट्सहरू नलाउनु भनेर भन्छौँ, किनभने नानी तपाईँको स्मेलसित एकदमै बेसी एट्र्याक्टेड हुन्छ र कम्फर्ट पनि पाउँछ। अनि नानीको स्लिप साइकल चाहिँ 3 महिना 4 महिनादेखि नर्मल भएर आउँछ। नानीको सधैँ यस्तो होइन, 3-4 महिना भएपछि उसको नर्मल हुनु थाल्छ र नानी राति राम्ररी सुत्नु थाल्छ, त्यसले गर्दा आत्तिनु पर्दैन। अर्को कुरा नानीले एउटा कलिक भन्ने हुन्छ, जुन चाहिँ उसलाई ग्यास भएर नानीहरू पुरा बेसी रुन्छ, उरुक्कै भएर रुन्छ, कोही बेला केही पनि गर्नु सकिँदैन। त त्यति बेला चाहिँ तपाईँले त्यो नहुनुको लागि सबभन्दा जरुरी छ कि नानीले खाइसकेपछि चाहिँ उसलाई तपाईँले एकछिन ठाडो राखेर उसको ग्यास बाहिर निकालिदिनुहोस्, एकछिन ढ्याउ गरेर, त्यो सधैँ फिडमा, हरेक फिडमा गराइदिनुहोस्। र त्यसको बादमा साह्रो जरुरी भयो भने हामी एउटा एउटा मेडिसिन पनि दिन्छौँ, त्यो दिनुहोस्। र यो पनि नानीको 3 महिना 4 महिना पछाडि ठिक भइहाल्छ, नर्मल भइहाल्छ, यसमा पनि सुर्ताउनु पर्दैन। भन्नुको मतलब फर्स्ट 3 मन्थ्स अलिकति डिफिकल्ट हुन्छ, त्यहाँदेखि चाहिँ तपाईँलाई सजिलो हुँदै जान्छ नानी रिलेटेड। अर्को कुरा हुन्छ, अर्को सबभन्दा बेसी कन्सर्न हुन्छ मसाज। मसाज नानी जन्मिनुभन्दा पनि अगाडि मालिसवाला तयार गरिसकेको हुन्छ है, तर यसमा चाहिँ सुर्ताउनु पर्दैन, किनभने मालिस गरेर नानीको हड्डी स्ट्रङ हुन्छ भन्ने कुरा गलत हो। मालिसले गर्दाखेरि नानीको खालि सर्कुलेसन राम्रो हुन्छ, नानीले टच पाउँछ, वार्मथ पाउँछ, हो त्यो कुरा हो। र मालिस चाहिँ एकदमै जेन्टल हुनुपर्छ र त्यो चाहिँ आमा बाबाले नै नानीसित बात मार्दै गर्दा बेसिकली उसको सबै जिउमा एकताल छुनु मात्रै पर्छ, त्यति मात्रै हो। त्यसले गर्दा त्यसको लागि चाहिँ तपाईँहरूले अरू कसैलाई बोलाएर एकदम दह्रो खालको मालिसहरू एकदमै नगराउनुहोस्। हड्डीलाई मालिसले केही पनि फाइदा हुँदैन। त्यसले हानि थुप्रो हामीले हानिकारक देखेको छौँ, किनभने आमाको दुध मालिसवालीहरूले थुप्रोजनाले आमाको दुध कानमा हालिदिन्छ, नाकमा हालिदिन्छ, कानको इन्फेक्सन जाति हुन्छ, नाक ब्लक ठिक हुन्छ भनेर, त्यसले गर्दा उल्टा इन्फेक्सन हुन्छ, त्यसले गर्दा त्यो नगर्नुहोस्। अर्को सबभन्दा महत्त्वपूर्ण चिज यहाँनिर यो हाम्रो बेल्टमा जुन चाहिँ सबभन्दा बेसी सुनिनु पाउँछ है चाहिँ के हो भने चाहिँ सबैजनाले भन्छन्, आमा बाबाले भन्छ कि नानीलाई बेसी काखमा नबोक्नु, काखे बानी हुन्छ, नानीको बानी बिग्रिन्छ भनेर। यति कुरा चाहिँ बुझ्नुहोस् तपाईँहरूले कि 6 महिनादेखि सानो नानीलाई काखमा नै लिनुपर्छ। तपाईँले जति पनि माया गर्नुहुन्छ, जति पनि उसलाई उसको देखाउनु सक्नुहुन्छ, त्यो फिजिकल लभै देखाउनु सक्नुहुन्छ तपाईँले, र उसलाई जति पनि बोक्नुहोस्, जति पनि काखमा राख्नुहोस्, उसको बानी बिग्रिँदैन। हो, 9 महिना जस्तो भइसकेपछि नानीलाई अलिकति छोडिदिनुपर्छ, त्यहाँदेखि बेसी चाहिँ पोजेसिभ पेरेन्टिङ गर्नु हुँदैन। त्यसमा चाहिँ उसलाई एकछिन खेल्नु दिनुपर्छ, एकछिन लड्नुहरू पनि दिनुपर्छ, त्यसमा चाहिँ चेपेको चेपेकै राख्नु हुँदैन। तर 6 महिनादेखि सानो नानीलाई तपाईँले जति नै माया गर्नुभयो भने पनि कम्ती हुन्छ। आशा गर्छु कि यो सानो भिडियोले तपाईँहरूको धेरै कन्फ्युजनहरू दूर गर्छ होला। धन्यवाद।